परमेश्वर चाहिँ पहिलो स्थानमा भन्नु चाहेको। अब तपाईँले यहाँ सबै पढ्नुभयो भने अहिले मलाई बाहिर खाना खाँदै गर्दा के लेखेको रहेछ भनेर छेउमा उता फर्किनुहोस् त भन्यो भने म यसो फर्किदिन्छु, जसले पढ्न सक्नुहुन्छ। तर यो ठुलो लेखेको चाहिँ याद गरिराख्नुहोस्, के लेखेको छ भन्नुहोस् त। हालेलुया। अनि यही विषयमा म तपाईँहरूसँग कुरा गर्न लागिरहेको छु। मैले आराधना गर्दै गर्दाखेरि तपाईँहरू कतिजनाको मनको कुराहरू थाहा गरिरहेको थिएँ। धेरैजना तृषित हुनुहुन्छ प्रभुको उपस्थितिमा आउनको लागि। हामीले गीत गाइरहेको थियौँ, तपाईँको उपस्थिति मलाई प्यारो छ। प्रिय, धेरै विश्वासीहरू प्रभुको उपस्थितिमा आउन चाहन्छ, कति चाहिँ चाहँदैन, प्रभुदेखि टाढो भएको छ उनीहरू। गड फर्स्ट भनेको चाहिँ परमेश्वरलाई प्रथम स्थान दिनु। अनि मुखले मात्रै होइन, हाम्रो व्यवहारमा, हरेक कुरोमा, लाइफस्टाइलमा नै, हाम्रो प्रतिदिन जिउने जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्नु। तपाईँलाई थाहा छ, धेरैजनाले येशूलाई डब्बामा राखेको छ। मान्छेको जीवनको थुप्रै प्रकारको डब्बाहरू हुन्छ। स्कुल एउटा मानिलियोस्, एउटा डब्बामा स्कुलको कलेजको जीवन छ, अनि स्टुडेन्टहरू त्यो डब्बा खोल्छ अनि स्कुल जान्छ, कलेज जान्छ, स्टुडेन्ट भएर उनीहरूको आफ्नो त्यो एउटा जीवन छ। त्यस पछाडि अर्को डब्बा छ, घरेलु जीवन। घरमा आएर त्यो मान्छे अर्कै हुन्छ, घरमा अर्कै प्रकारको। अनि एउटा डब्बाभित्र चाहिँ येशूलाई राखिराख्छ, अनि शनिबार गिर्जा चर्च जाने बेलामा त्यो डब्बा खोल्छ अनि आत्मिक भइकन चर्च आउँछ। बुझ्दैछ मेरो कुरा? कतिजनाले यसरी भन्छ, Jesus is the part of my life, येशू चाहिँ मेरो जीवनको एउटा भाग हो भनेर। ध्यानले सुन्नुहोस्, Jesus is not the part of our life. येशू चाहिँ हाम्रो जीवनको एउटा हिस्सा होइन। Jesus is our life, येशू नै हाम्रो जीवन हो। हालेलुया, हालेलुया। अब दुई थरीको मान्छे हुन्छ, येशूलाई विश्वास गर्छ, एकदम विश्वास गर्छ, तर जीवनको एउटा भाग मात्रै बनाएको हुन्छ, अरू भाग चाहिँ संसारमा नै हुन्छ। काम गर्दाखेरि अर्कै हुन्छ, स्कुलतिर अर्कै हुन्छ, जे पाए त्यही बोलिरहेको हुन्छ, खाइरहेको हुन्छ बाहिरतिर, तर चर्च आउँदाखेरि अर्कै भएर आउँछ। हौ, त्यस्तो थुप्रै जीवन छ। त्यो चाहिँ that is not God first. त्यो चाहिँ परमेश्वरलाई प्रथम स्थान दिन। गड फर्स्ट भनेको चाहिँ जीसस is our life, येशू नै हाम्रो जीवन हो। जतिजना व्यक्तिको जीवन येशू हुन्छ, उनीहरूको जीवनमा परमेश्वर नै प्रथम हुन्छ, सेकेन्ड हुन्छ, थर्ड हुन्छ, फोर्थ हुन्छ। हालेलुया। यसो गर्नुहोस् त, हो फेरि पुरा घोच्नुपर्छ है, बेसी लामो बोल्दिनँ, जति बोल्छु घोचेको घोचेको गर्नुहोस् ल, किनभने हाम्रो उतातिर सुँगुर पुस्टिन्छ नि, सुँगुरले कहिले माथि हेरेको देख्नु भएको छ? जहिले पनि के हुन्छ, हाम्रो नेपाली भाषामा घोप्टै भन्छ, खानु र सुत्नु मात्रै हुन्छ। सुँगुरको जिन्दगी खानु र सुत्नु मात्रै हो। यसो गर्नुहोस् त, छेउकोलाई घोचेर तिमी पनि त्यस्तै छौ भनेर सोध्नुहोस् त। खायो सुत्यो, घुम्यो खायो सुत्यो। सुँगुरको जिन्दगी त्यस्तै हुन्छ, कहिले माथि हेर्दैन। हेर्छ तपाईँले कतिले सुँगुर पाल्नु भएको छ? हात उठाउनु त, बुङ्गुर पाल्नु भएको छ? पाल्नु भएको छ? त पछाडि तपाईँको बुङ्गुरले कहिले माथि हेरेको देख्नु भएको छ? बाइबलले भन्छ, भाइ बाइबल छ त्यहाँ, कलसी 3:1 लगाइदिनु त त्यहाँ, हेर्नुहोस् है यहाँ के लेखेको छ। कलसी 3:1 तपाईँले यही स्क्रिनमा पढ्न सक्नुहुन्छ। खोइ खोज्दैछ। हालेलुया। नसुत्नुहोस् है, त्यहाँ ऊ प्रोजेक्ट गर्नेले खोज्दैछ। कलसी, एफिसी, कलसी, हेर्नुहोस् यहाँ यसरी लेखेको छ, नेपालीमा पढ्छु ल, सबैले हेर्नुहोस् है। यसकारण यदि तिमीहरू ख्रिस्टसँग बितेका छौ भने माथिका कुराहरू खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। यदि तपाईँ ख्रिस्टसँग बिउतेका हो भने, अर्को भाषामा विश्वासी हो भने, क्रिस्चियन हो भने माथिको कुरा खोजी गर भनेको छ। अब सुँगुरले कहिले माथि हेर्दैन, सुँगुरले जिन्दगीभरि तल मात्रै हेर्छ भने धेरै विश्वासीहरू आज खालि संसारको कुराहरू मात्रै खोज्ने भएको छ। We need entertainment. अहिले विश्वासीहरूलाई मजा चाहिन्छ, मनोरञ्जन चाहिन्छ। मैले एक समय एउटा वचनको शीर्षक प्रभुले दिनुभएको थियो, what do you want? म भोलि तपाईँलाई यस विषयमा भन्छु, एन्टरटेनमेन्ट और एन्काउन्टर। तपाईँलाई एन्काउन्टर चाहिन्छ कि एन्टरटेनमेन्ट चाहिन्छ? मनोरञ्जन चाहिन्छ कि प्रभुसँगको जम्का भेटघाट चाहिन्छ? अहिलेको व्यक्तिहरू यति बिघ्न मजा लिने मात्रै भएको छ। हामीलाई हरेक ठाउँमा मजा आउँछ। कतिजना भाइहरूले हिजो जस्तो यस्तो भन्दै थियो, मरौमा पनि मजा आयो, फ्युनेरलमा पनि मजा आयो भन्छ। त्यहाँ मान्छे रुइरहेको हुन्छ, दुःखमा हुन्छ, तर हाम्रोलाई त्यहाँ पनि मजा चाहिन्छ। मेरो प्रियहरू, यदि तिमी ख्रिस्टसँग बिउतेको हो भने, तपाईँ क्रिस्चियन हो भने माथिको कुरा खोज्नु भनेको छ। सुँगुरले कहिले माथि हेर्दैन, अनि जब लास्टमा पुस्टिन्छ के गर्छ? यता पश्चिमतिर त नेपालको धेरै ठाउँहरूमा जान्छु, प्रायः सबै ठाउँहरूमा जाँदा पश्चिमको त्यहाँतिर चाहिँ टाउको काट्छ सुँगुरको, यहाँ त काट्दैन, यहाँ त घोच्छ होइन, उता चाहिँ घोच्दैन रहेछ, टाउको काट्छ। 6-7 जनाले टाउको पक्रिँदो रहेछ, 6-7 जनाले खुट्टा पक्रिँदो रहेछ, खुकुरीले टाउको काट्दो रहेछ। उता सुदूरपश्चिमतिर माथि रुकुम रोल्पाहरूतिर म धेरै ठाउँहरूमा यसरी सम्मेलनहरूमा बोलाउँदाखेरि त्यहाँनिर उनीहरूको त्यसलाई हेरेको मैले, तर यता त घोच्छ, हाम्रोतिर पनि घोच्छ। अनि सुँगुरलाई लास्टमा घोच्दाखेरि कहाँ हेर्छ? सुँगुरले कहाँ हेर्छ? त्यस्तो यसरी गर्दा पिर्लेकै माथि पल्टिँदैन, पल्टिँदैन। अनि त्यति बेला चाहिँ माथि हेर्छ, अनि चेते चेते भन्छ। यसो गर्नुहोस् त, छेउकोलाई जोड्यो, घोच्नु अगाडि चेत्नुपर्छ भने भन्नुहोस् न, घोच्नु अगाडि चेत्नुपर्छ भनेर। अब तपाईँले सोच्नु हुँदैछ भने अस्ति सिलोङमा, भारतको सिलोङमा मलाई कसैले प्रश्न गर्यो, किन तपाईँले घोच्नु लगाएको भन्दा त्यही हो, नघोची त माथि हेर्दै हेर्दैन। हालेलुया, गड फर्स्ट, परमेश्वरलाई पहिलो स्थानमा राख्न विश्वासीले छोडिदिएको छ। परमेश्वरले एउटा डब्बामा राखेको छ, येशूले एउटा डब्बामा राखेको छ। बाहिर अर्कै जीवन जिउँछ, उता स्कुलतिर अर्कै जीवन जिरहेको छ, घरमा अर्कै जीवन जिरहेको छ, चर्चमा अर्कै हुन्छ। तर प्रिय आजको दिन यो कन्फरेन्समा म तपाईँलाई भन्न चाहन्छु, विश्वासीहरूको एउटै जीवन हुन्छ जुन प्रभुले हामीलाई दिनुभएको छ। हौ त्यो जीवन हामी जिउँछौँ, घरमा पनि त्यही, चर्चमा पनि त्यही, स्कुलमा पनि त्यही, अफिसमा पनि त्यही, कलेजमा पनि त्यही। हालेलुया। यसो गर्नुहोस् त, छेउकोलाई घोचेर बुझ्यो भनेर सोध्नुहोस् त। हालेलुया। पछाडि गएर hallelujah. Come on, put God first. अब यस्तो समय आएको छ, परमेश्वरलाई प्रथम स्थानमा राख्नु, येशूको लागि जिउनु, येशूलाई आफ्नो जीवनको हिस्सा होइन जीवन बनाउनु। आमेन। येशू चाहिँ मेरो जीवनको हिस्सा होइन, येशू चाहिँ मेरो जीवन हो। सबले भन्नुहोस् त, हिस्सा हो भने चाहिँ कोही कोही बेला औँसी पूर्णिमा आत्मिक भएर हुँदैन। यसो गर्नुहोस् त, हामी त्यही भन्छ नि औँसी पूर्णे, छेउकोलाई खोजेर भन्छ औँसी पूर्णिमा आत्मिक भएर हुँदैन। त्यो कोही कोही बेला आत्मिक हुन्छ नि, यस्तो सेमिनारतिर पुरा आत्मिक हुन्छ गर्छ, उनीहरूको चाहिँ के हुन्छ हो कि होइन? प्रिय हो, तपाईँ अनि मलाई प्रभुले एउटा जीवन दिएको छ, त्यो जीवनबाट हामी प्रभुको प्रशंसा गर्छौँ। येशू नै हाम्रो जीवन हो, अनि त्यो जीवन चाहिँ हामी जिउँछौँ। आमेन, आमेन। God first, परमेश्वरलाई प्रथम स्थान राख्नु भनेको प्रभुको उपस्थितिमा बस्नु, प्रभुको उपस्थितिको खोजिरहनु। अहिले हामीले गीत गाउँदै थियौँ, मेरो दिन बिताउँछु आशामा तपाईँको सुन्दर मुहार हेर्न पाउन, कुनै थोकले सन्तुष्टि मिल्दैन, मेरो चाहना येशू केवल तपाईँ। मेरो प्यारो विश्वासीहरू, ध्यानले सुन्नुहोस् ल, no one can satisfy you like Jesus. येशूले जस्तो कसैले पनि तपाईँलाई तृप्त पार्न सक्दैन। We are trying everything. सबै कुरा गर्दैछौँ, संसारमा जान्छ मान्छेहरू। अहिले हाम्रो इसाईहरू पनि, म अन्य जातिको कुरा गरेको होइन, प्रायः सबै हामी क्रिस्चियनहरू छौँ। संसारले हामीलाई सन्तुष्ट पार्न हामी सबै कुराहरू अप्नाउँछौँ, तर I'm telling you, म तपाईँलाई भन्दैछु, येशूले जस्तो कसैले पनि हामीलाई तृप्त पार्दैन। अनन्त अनन्तसम्मको लागि तृप्त पारिदिनुहुन्छ। यो पानी पिउने फेरि कहिले तिर्खाउने छैन। हालेलुया। अब कुन चाहिँ पानी सोच्दै होला फेरि, त्यो चाहिँ भन्दिनँ, म सन्डे स्कुल पढाउन आएको होइन। अब त्यो कथा तपाईँलाई याद हुनुपर्छ, कुन चाहिँ पानीको कुरा गरेको, सामरी स्त्रीलाई प्रभुले भनेको याद छैन भने अब अर्को पालिदेखि बालसङ्गतिमा जानु पर्यो सबै। हालेलुया। सामरी स्त्रीलाई भन्थ्यो, यो पानी पिउने कहिले पनि तिर्खाउने छैन। त्यो संसारको पिउने तिर्खाइबस्छ, घरिघरि चाहिबस्छ, तर प्रभुबाट पिउने कहिले पनि तिर्खाउने छैन। Jesus can satisfy you for eternity. येशूले तपाईँलाई अनन्तसम्मको लागि तृप्त पार्नुहुन्छ। त्यही कारणले अब समय आएको छ, गड फर्स्ट। सबैले भन्नुहोस् त, गड फर्स्ट। सबैले भन्नुहोस् गड फर्स्ट। औँला चुच्चो पार्नुहोस् त सबले, जोडले घोचेर भन्नुहोस् गड फर्स्ट। अलिक घोचिदिनुहोस् जोडले, गड फर्स्ट भनेर भन्नुहोस् त। हालेलुया। अब म प्रश्न गर्दै जान्छु, त्यहाँबाट तपाईँले अन्दाजा लाउँदै जानुहुन्छ, मेरो जीवनमा मैले परमेश्वरलाई प्रथम स्थानमा राखेको छु कि छुइनँ, मेरो जीवन येशू हो कि होइन? म प्रश्न गर्छु ल, तपाईँहरूमध्ये कतिजनाले यहाँनिर थुप्रै छ, 200 जना जस्तो छ यहाँ, 200-250 जना, सबैलाई प्रश्न गर्छु, कतिजनाले प्रतिदिन एभ्री डे डेली सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार 1 घन्टा प्रार्थना गर्नुहुन्छ? हात उठाउनुहोस् त। तपाईँहरू कतिजनाले प्रतिदिन एभ्री डे 1 घन्टा चाहिँ प्रार्थनामा समय बिताउनुहुन्छ? एकजना नल चाहिँ हात उठाउनुहोस् न। ए, एकजना, दुईजना, तिनजना, चारजना बाइबल पढ्ने, प्रार्थना गर्ने 1 घन्टा चाहिँ अरूले गर्नुहुन्न? ओके, अलिक तल झारिदिन्छु, आधा घन्टा डेली कतिले प्रार्थना गर्नुहुन्छ? हात उठाउनु न, हात यस्तो हात उठाउनु, आधा घन्टा गर्नेहरू। ओके, आधा घन्टा पुरै लामो भयो। 15 मिनट एभ्री डे कतिजनाले प्रार्थना गर्नुहुन्छ? बाइबल पढ्ने 8-10 जना, अब कतिलाई त्यो पनि बेसी भयो। ओके, 5 मिनट एभ्री डे प्रतिदिन 5 मिनट कतिले प्रार्थना गर्नुहुन्छ? त्यो पनि बेसी भयो। 2 मिनट बिहानै प्रभुलाई गुड मर्निङ, बेलुका सुत्ने बेलामा गुड नाइट त भन्नुहुन्छ होला। नौसी, अब हेर्नुहोस्, यो हाँस्ने कुरा होइन। अब म 13 वर्ष भयो सेवाकाई गरेको, अनि यो 13 वर्षमा ट्राभलिङ मिनिस्ट्री थुप्रै ठाउँमा जानुपर्छ। नेपालको सातवटा, यो सातवटा स्टेट छैन नेपालमा, सातवटा स्टेट्समा जाँदा, भारतको विभिन्न ठाउँहरूमा जाँदाखेरि भुटानमा मैले एउटा कुरा चाहिँ थाहा गरिरहेको छु, यो अन्तिम दिनमा मण्डली मण्डलीमा प्रेयरलेसनेस आएको छ। प्रेयरलेसनेस भनेको चाहिँ प्रार्थना गर्न छोडिदिएको छ। यो पुस्ताले प्रार्थना कम्तीले मात्रै प्रार्थना गर्दैछ। And we don't pray. अब सोच्नुहोस्, प्रार्थनै गर्दैन यो पुस्ताले, कसरी चाहिँ मण्डली चाहिँ शक्तिशाली हुन्छ? कसरी चाहिँ हाम्रो जीवनहरू शक्तिशाली हुन्छ? गड फर्स्ट भन्ने कुरा कसरी हुन्छ? We don't pray. डरलाग्दो कुरो, we don't pray. अब अर्को प्रश्न गर्छु, इमान्दार भएर प्रभुले हेरिरहेको छ है। यसो गर्नुहोस् त, यसो गर्नुहोस्, सबैले छेउकोलाई नढाँटी एन्सर दिनु ल भनेर भन्नुहोस् त, सबले भन्नु। लु सुन्नुहोस्, कतिजनाले दिनमा 24 घन्टा हुन्छ कि हुँदैन? एक दिनमा अघि मैले 1 घन्टा, आधा घन्टा, 5 मिनटहरू दिएँ। अब अर्को प्रश्न, 24 घन्टामा कतिजनाले 1 घन्टा डल्लै मिलाएर 24 घन्टा दिए, बिहानदेखि बेलुका रातिसम्म मिलाएर प्रतिदिन 1 घन्टा तपाईँको फोन हेर्नुहुन्छ? कतिले हात उठाउनुहोस् त। बिहानदेखि बेलुकासम्म 1 घन्टा कतिले फोन हेर्नुहुन्छ? नढाँटी भन्नुहोस् है, मलाई थाहा छ यो के भन्दैछ यो भाइ बहिनीहरूले। भन्नु तपाईँले के भन्नुहुँदैछ? 1 घन्टा की बात करता है, हम तो 20 घन्टा देखता है भन्दैछ। दिनभरि फोन हेर्नुहोस् यहाँनिर, बिहानदेखि बेलुकासम्म फोन, राति निन्द्रा खुलिहाल्यो भने हात कहाँ जान्छ अहिलेको मान्छेहरूको? राति ससँगै निन्द्रा खुल्यो, खुलिन्छ? 1 बजी 2 बजीतिर निन्द्रा खुलिन्छ? हात कहाँ जान्छ? चोरले भन्नुहोस् त कहाँ जान्छ? सिधै फोनमा जान्छ। बिहानै उठ्ने बित्तिकै हात कहाँ जान्छ? कोसँग सुत्छ? फोनसँगै सुत्छ, फोनसँगै उठ्छ। We don't pray, प्रार्थना गर्दैनौँ। त्यही कारणले गर्दा गड फर्स्ट होइन, अहिलेको मण्डलीकोमा गड चाहिँ लास्ट भएको छ। बुझ्दैछ मेरो कुरा? अनि गड लास्ट भएको कारणले गर्दाखेरि संसार मण्डलीभित्र पसेर आज व्यभिचार पनि मण्डलीभित्रै छ। शैतानलाई अहिले यति तपाईँले देख्नु भएको छ, खुब जहिले पनि रमाइलो गर्ने, प्रभुमा रमाइरहेको, प्रभुको काममा जहिले पनि हिँड्ने मान्छेहरू, उनीहरूले चाहिँ गड फर्स्ट राखेको हुन्छ। तर अहिले प्रायः मण्डलीमा कस्तो मान्छेहरू भेट्छ भन्नुहोस् त? यहाँ भनेको होइन, सबै जग्गा हाम्रो उतातिर पनि क्याङ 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 गर्ने मान्छेहरू मात्रै हुन्छ। यसो गर्नुहोस् त, छेउकोलाई जोडले गर्छ, क्याङ क्याङ नगर भनेर भन्नुहोस् त। खै भएन, यसो गर्नुहोस् न, ए पछाडिकोले गर्दैन, यसो गर्नुहोस् सबैले, यसो गर्नुहोस्, छेउकोलाई घोचेर भन्नुहोस् त, क्याङ क्याङ नगर भनेर भन्नु त। यतै बिचमा क्याङ क्याङ गर्छ। वर्षमा एकपल्ट बल्ल बल्ल कन्भेन्सन आउँछ, त्यसमा पनि मासु पाएन भनेर क्याङ क्याङ गरिरहेको हुन्छ जहिले पनि। My dear people, God is last in today's church. अहिलेको मण्डलीमा परमेश्वर चाहिँ लास्टमा भएको छ। अहिले मान्छेले फुर्सदको समय प्रभुलाई दिन्छ, फुर्सदको समय सबै काम सकेर समय उप्रिहाल्यो भने चाहिँ प्रभुलाई दिने, नभए ध्यान नदिने। चर्च कति बजी लाग्छ पास्टर तपाईँहरूको चर्च? 10। तपाईँहरूको 10, 10 11। चर्च 10 बजी लाग्छ भने 11 बजी आउँछ। चर्च 11 बजी लाग्छ भने 12 बजी आउँछ। कति त आउँदैन। God is last.
आज विश्वासीहरूको जीवनमा गड फुर्सदको समयमा, मलाकीको पुस्तकमा तपाईँले पढ्नुहोस् त, प्रभु यति बिघ्न रिसाएको छ। एज्राको पुस्तकमा तपाईँले पढ्नुहोस्, मान्छेहरू चाहिँ के भनेको छ भन्नुहोस् त, असल असल कुरा चाहिँ आफ्नो लागि राखेर मलाई चाहिँ फाटेको टाटेको दिन्छौ। परमेश्वरसँग एउटै पुत्र थियो, त्यो पनि तपाईँ अनि मेरो लागि दिनुभयो। God has only one son. संसारलाई परमेश्वरले यति प्रेम गर्नुभयो, यूहन्ना 3:16 आफ्नो एकमात्र पुत्र पनि दिनुभयो। बेस्ट दियो कि दिएन तपाईँको लागि? बेस्ट दियो कि दिएन? तर आज हामी फुर्सदको समय दिन्छौँ। उफ्रिहाल्यो भने हाम्रो जागृति सम्मेलन वर्षमा एकचोटि हुन्छ दसैँको बेलामा, अनि माथिबाट प्रभु पनि पर्खिनुपर्छ कहिले यिनीहरूको दसैँ आउँछ र सेवा गर्छ भनेर। चाह्यो भने एभ्री डे जागृति सेवा राख्न सक्छौँ, चाह्यो भने हामी एभ्री डे चर्चमा मान्छेहरू भेला भएर प्रार्थना गर्नु कि खाना पकाउनु पर्छ? पर्दैन, मान्छे भेला भएर प्रार्थना गर्न सक्छौँ। योएलको पुस्तकमा भनेको छ, सियोनमा तुरही फुक, दुधमुखे बालकहरूलाई पनि भेला गर, पश्चाताप गर, प्रार्थना गर भनेर भनेको छ। किनभने अघिल्लो पछिल्लो झरी अब प्रभुले एकै तालमा खनाउन लागिरहेको छ। प्रभुले आफ्नो आत्मा सबैमाथि खनाउन लागिरहेको छ। तिमीहरूको छोराछोरीहरूले अगमबानी गर्नेछ, जवानहरूले दर्शन देख्नेछ, बुढापाकाहरू स्वप्नदर्शी हुनेछ। यस्तो समयमा अब हामी चाहिँ परमेश्वरलाई last, God is last in our life, not first. कतिजनाले फोन हेर्नुहुन्छ दिनभरि भन्नुहोस् त, एक घन्टा हात उठाउनुहोस् त, अब हात उठाउनु यस्तो उठाइदिनुहोस् न, मलाई थाहा छ तपाईँहरू सबले हेर्नुहुन्छ। Now see, अब कम्पेयर गर्नुहोस्, फोन बेसी हेरेकोले गर्दा प्रार्थनै गर्दैन, रातिको 12 बजीसम्म गेम खेल्दै बस्छ, त्यो 12-1 बजीसम्म प्रार्थना गऱ्यो भने कति काम हुन्छ, गेम खेल्दै बस्छ। बुझ्नुहोस् मेरो कुरा? यो पुस्ता यस्तो पुस्ता हो। अब यहाँनिर जवानहरूलाई मैले भनेको है, बिहानको घाम देखेको पनि छैन। तपाईँहरू कतिजनाले बिहानको घाम देख्नु भएको छ? हात उठाउनुहोस् त। कतिले देखेको छैन? 9-10 बजी उठ्छ, 11 बजी उठ्छ, भात खाने बेला ब्रेकफास्ट त गर्दैन, कतिले सिधा खाना खाने बेलामा उठ्छ। दाउदले भन्छ, early in the morning I seek thee, बिहानै उठेर म तपाईँको खोजी गर्छु। Hallelujah, hallelujah. God is last. यसो गर्नुहोस् त सबैले, छेउकोलाई घोचेर भन्नुहोस् त, गड लास्ट भएको छ तिम्रो जीवनमा भनेर सिधै भनिदिनुहोस् त। We don't pray. हामी प्रार्थनै गर्दैनौँ। अब सोच्नुहोस् त, यो हामीभन्दा माथिको पुस्ताले घन्टौँ प्रार्थना गर्थ्यो। यहाँ बाजे बोजूहरू छ, बुढापाकाहरू छ, पुल्टो बालेर यहाँ जङ्गल जङ्गल हिँडेर प्रार्थना गर्दै सेवा सङ्गति गर्थ्यो, हो कि भन्नुहोस् त? जसको कारणले गर्दा तपाईँ अनि म खुल्लेर प्रभुको सेवा गरिरहनु। उनीहरूलाई त सतावट थियो, पुलिसले पक्रिन्थ्यो, कुट्थ्यो, मार्थ्यो, र पनि प्रभुको काममा अगाडि बढ्यो। अहिले हामीलाई सजिलो छ, यहाँ चिच्चै चिच्चै सेवा गरिरहेको छ, नाचिरहेको छौँ। कसको कारणले गर्दा? उनीहरूको प्रार्थनाले गर्दा। तर अब यो पुस्तामा आएर प्रार्थना गर्न छोडिदियो, सजिलो भयो, प्रार्थना गर्न छोडिदिएको छ। अब आउने पुस्ता के हुन्छ? भोलिको दिनमा हाम्रो चर्चहरू खाली हुन्छ, कोही पनि आउँदैन church, because church has become boring. Church boring भइसकेको छ। अस्ति एउटा ठाउँमा सम्मेलन हुँदै थियो, मलाई 3 दिनको लागि सम्मेलनमा बोलायो पश्चिम नेपालमा। म गएँ, हुँदैछ सम्मेलन, पहिलो दिन भयो। दोस्रो दिनको सम्मेलनमा कमिटीकोमा ठुलो भएको थियो, एकदमै बेसी मान्छेहरू थियो। कमिटीको मान्छेहरू आएर मलाई के भन्यो, सर अहिले तपाईँको वचन एकछिन उता सार्नु ल, हाम्रो एउटा सानो मिटिङ छ, ब्रेक दिन्छौँ भने, हाम्रो आधा घन्टा चाहिँ मिटिङ छ। मैले के पऱ्यो तपाईँलाई यस्तो मिटिङ वचनभन्दा ठुलो भनेर सोधेँ। दोस्रो दिनमा प्रभुको काम भइरहेको छ, होइन एकदम इम्पोर्टेन्ट मिटिङ छ, 15-20 मिनट चाहिँ गर्छौँ, त्यस पछाडि तपाईँ सुरु। मैले हुन्छ के होला भनेर मलाई पुरा उत्सुक भयो क्या, मलाई I became excited. म एकदमै के चाहिँ रहस्यमय, अब उनीहरू अत्तालियो, म हेर्दैछु कतिजना अत्तालिँदैछ, कमिटीकोहरू, डिकनहरू, कमिटीकोहरू, पास्टरहरू अत्तालिँदैछ। मलाई कस्तो भयो। अनि मैले एकजना पास्टर बोला भने मलाई मसँग मिलेलाई म पनि सुनौँ के रहेछ भनेर, भाइ बस्नुहोस् न त्यहाँ मिटिङमा बाहिरबाट छेउमा बसेर सुनेको त, भित्र चाहिँ पसिना, त्यहीँ बाहिरबाट सुनेको त इसाई समाज, तिनीहरूको समाजको एउटा व्यक्ति र 6वटा थाल हराएछ, त्यसको लागि चाहिँ मिटिङ बसेको रहेछ। 6वटा प्लेटहरू गर्दै थियो, अनि एउटा ठुलो व्यक्ति कसले चोर्दैछ, त्यसको लागि चाहिँ इमर्जेन्सी मिटिङ। मलाई कस्तो भयो, कस्तो मलाई भयो। हामी देख्ची कराईहरूको लागि हराउँदा मिटिङ बस्छौँ, यहाँ हजारौँ आत्माहरू हराइरहेको छ, कसले पनि मिटिङ गर्दैन, आत्माहरू चर्चाउन छोडिदिएको छ।
यसो गर्नुहोस् त, छेउकोलाई यसरी घोचेर त चर्च चाहिँ समाज घर होइन भनेर भन्नुहोस् त। Church is the body of Christ. Church चाहिँ ख्रिस्टको शरीर हो। हालेलुया। अहिले चर्च त बेन्ची थुपार्नु, भाँडाकुँडा थुपार्नुमै लागिरहेको छ, थुपारेको थुपारेको। कमन पिपल, चाहिन्छ त्यो कुरा, चाहिँदैन भनेको होइन, तर गड फर्स्ट। हालेलुया। सबले मसँग भन्नुहोस् त, गड फर्स्ट। तर अहिले यो पुस्ताले प्रिय प्रार्थना गर्न छोडिदिएको छ, प्रभुलाई प्रथम स्थान राख्न छोडिदिएको छ। कोही कोही बेला मात्रै हामी आत्मिक हुन्छौँ, यस्तो सेवाहरूतिर आउँदाखेरि रुन्छौँ, घर गएपछि के हुन्छ हुन्छ। अस्ति एउटा सेवामा एउटा बहिनी यति बिघ्न रुयो, सबको ध्यान उपट्टि गयो, जोरले गरियो। हाम्रो टिमको एकजना बहिनी चाहिँ उसको छेउमा बस्यो, ए हाम्रो एकजना चर्चको, उताको चर्चको नेपालको बहिनी चाहिँ छेउमा बसिरहेको थियो। रुइसकेर के भन्यो थाहा छ? ओ मेरो मेकअप बिग्रेन अरे। Come on, my dear people, be real. वास्तविकतामा हुनुहोस्। यसो गर्नुहोस् त, एकचोटि चाहिँ रियल हुनु भनेर भन्नुहोस् त। कति मुखौटा लगाएर हामी जिउँछौँ, थुप्रै प्रकारको मुखौटा हुन्छ। यस्तो मुखौटा हाँसिरहेको इमोजीहरू देख्नु भएको छ? यस्तो गरेको, पो गरेको, यस्तो गरेको, त्यो हौ त्यस्तो जीवन हाम्रो छ। मुखौटा लगाउँदै हिँड्छौँ प्रिय। अब मुखौटा लगाउन छोडिदिनुहोस्, वास्तविक जीवन जिउन थाल्नुहोस्। त्यो जीवनमा चाहिँ God first. Hallelujah, hallelujah, hallelujah. Start praying. प्रार्थना गर्नु सुरु गर्नुहोस्, प्रभुसँग समय बिताउन सुरु गर्नुहोस्। Start reading your Bible. Bible पढ्न सुरु गर्नुहोस्। हालेलुया। यसो गर्नुहोस् त, छेउमा जसले गर्दा खै तिम्रो बाइबल भनेर सोध्नुहोस् त, खै बाइबल देखाउनुहोस् त मलाई, देखाउनुहोस् त बाइबल, सोध्यो बाइबल देखाउनुहोस् न सबैले, खै बाइबल, खै खै बाइबल कहाँ छ घरमा, खै बाइबल, खै Bible. Come on, show me your Bible. This is our sword. यो आत्माको तलवार हो। त्यो नयाँ नियम मात्रै नदेखाउनुहोस् है, यो डल्लो चाहिँ तलवार हो, त्यो नयाँ नियम चाहिँ ठुटे तलवार हो। त्यो ठुटे तलवार काम लाग्दैन, नयाँ डल्लै यी तलवार हो, आत्माको तलवार हो। यसले शैतानको राज्यलाई भाङभुङ पार्छ। आमेन, हालेलुया। यसले आत्माहरू बचाउँछ। आमेन। दुष्ट आत्मा लागेकोलाई छुटकारा दिन्छ। आमेन। This is the final authority. यो चाहिँ फाइनल अथोरिटी, योदेखि बाहिर केही पनि हुँदैन, यसमा थपिँदैन पनि, घटिँदैन पनि, योदेखि बाहिर केही हुँदैन। जे आउँछ यो भित्रले निर्णय गर्छ। Hallelujah, hallelujah. Where is your Bible? तपाईँको बाइबल खै? मसँग कुन चाहिँ भर्जन छ? Nepal Bible Society, Kathmandu, Nepal. तपाईँसँग कुन चाहिँ छ हेर्नुहोस् त। कतिकोमा King James version, New Life version, अरू के के हुन्छ? थुप्रै हुन्छ। बेङ्गलोर भर्जन, कतिको फुटुङ भर्जन। फुटुङ भनेको चाहिँ के हो थाहा छ? थाहा छ? शनिबार चर्च जाने बेलामा कहाँ छ मेरो बाइबल भनेर पलङ मुनिबाट निकाल्छ, धुलै धुलोको फुटुङ। यसो गर्नुहोस् त, तिम्रो बाइबल फुटुङ हो भनेर सोध्नुहोस् त। Come back to the reality, come back to track. Train पनि त्यो पट्रीदेखि बाहिर गयो भने एक्सिडेन्ट हुन्छ। हाम्रो विश्वासीहरू पट्रीदेखि बाहिर भएको छ। Come back to the track. अब फेरि पट्रीमा आउनुपर्छ अनि स्मुथली हामी अगाडि बढ्नुपर्छ, प्रभुको राज्य बढाउँदै। आमेन, आमेन। यसो गर्नुहोस् त, छेउकोलाई जोडले अब प्रार्थना गर्न सुरु गर भनेर भन्नुहोस् त। आज बिहानै यहाँनिर आउँदै गर्दाखेरि, यहाँ सेवामा आउँदै गर्दा कतिजनाले बिहानै उठेर हिजो राति आफ्नो फोन चार्ज गर्नुभयो? फोन चार्ज गरेर आउनु भएको थियो त? हात नलाउनु, हात उठाउनुहोस् न। आहा, हातै छैन त्यो। चार्ज गर्नुभयो कि भएन? फोन गर्यो। यो जेनेरेसन यस्तो पुस्ता हो, सब कुरो बिर्सिनु सक्छ। आफ्नै आमालाई पनि बिर्सिन्छ, बाबालाई पनि बिर्सिन्छ, श्रीमतीलाई पनि बिर्सिन्छ, श्रीमानलाई पनि बिर्सिन्छ, फोन चार्ज गर्नु चाहिँ बिर्सिँदैन। फोन चार्ज गर्नु बिर्सिँदैन, सबले फोन चार्ज गरेर आउँछ। हो त्यसरी नै गड फर्स्ट। फोन चाहिँ चार्ज गर्छ, आफूलाई चाहिँ चार्ज गरेको छैन। यसो गर्नुहोस् त, छेउकोलाई घोच, तिम्रो ब्याट्री डाउन भइसक्यो भनेर भन्नुहोस् त।
फोन चार्ज गर्नु बिर्सिँदैन, आफूलाई चाहिँ चार्जै गर्दैन, आफूलाई चार्जै गर्दैन। बिहानै उठेर प्रभुको उपस्थितिमा गएर Lord, I'm coming to you. आज बिहान जब म उठेँ टक्क आँखा खोलेँ, मैले भने प्रभु आज I need to preach today, आज मैले प्रचार गर्नै पर्छ। Oh Lord, I'm coming to you. आँखा खोल्ने बित्तिकै I'm coming. बिहानै 5 बजी प्रभु म तपाईँकोमा आउँछु, सुतिरहेको छु, प्रभु म तपाईँको आउँछु, गिभ मी रेभेलेसन, मलाई प्रकाश दिनुहोस्। Lord I love you, मैले केही पाप गरेको छु क्षमा गरिदिनुहोस्, म तपाईँ बिना सक्दिनँ। हो त्यसरी भनिरहेको थिएँ प्रिय हो। अनि फुल्ली चार्ज भएर निस्क्यो। हालेलुया। ब्याट्री फुल, ब्याट्री डाउन भएको यस्तो चिच्चाइ चिच्चाइ बोल्नु, यहाँ गएर प्रचार गर्थ्यो होला। यसो गर्नुहोस् त, छेउकालाई गाउँछ त, तिम्रो ब्याट्री कति पर्सेन्ट चार्ज छ भनेर सोध्नुहोस् त। फोनको ब्याट्री फुल छ, आफ्नो ब्याट्री डाउन छ, रातो बत्ती बलिसक्यो, कति त स्विच अफ भइसक्यो, कति त स्विच अफ भइसक्यो। रातो बत्ती बल्दैछ, रातो बत्ती बल्नु भनेको चाहिँ डेन्जर, ब्याट्री डाउन भइसकेको छ हाम्रो। That's why नाच न भन्दा गीत चाहिँ आ गरेर गीत बज्दैछ, वचन सुन्दैछ, बुझेको ब्याट्री डाउन भइसकेको छ, प्रार्थना गर्दैन। ब्याट्री चार्जर, तपाईँले फोनको ब्याट्री चार्जर सकेटमा टक्कै चार्जर हाल्नुहुन्छ, यहाँ करेन्ट पास, त्यो करेन्ट टक्कै तपाईँको फोनमा आउँछ, चार्ज भइहाल्छ। त्यसरी तपाईँ प्रभुसँग जब जानुहुन्छ नि, हेभेनसँग, स्वर्गसँग कनेक्ट हुनुहुन्छ, परमेश्वरसँग कनेक्ट हुनुहुन्छ, अनि फुल्ली चार्ज भएर निस्किन्छ। आमेन। अनि मण्डलीमा चाहिँ ब्याट्री फुल भएको विश्वासीहरू चाहिन्छ। हालेलुया। सबैले भन्नुहोस् त, God first. Hallelujah, hallelujah. Time हेर्छु ल, कति भयो, मलाई पानी देऊ न। ओके, 8 मिनट छ, 1 बजी लन्च छ हाम्रो। यो कन्फरेन्समा अब 2 दिनको कन्फरेन्स सकिहाल्छ, तर तपाईँहरूलाई परमेश्वरको आत्माले यो वचन दिनुभएको छ, गड फर्स्ट। खुद्नाबारीका विश्वासीहरू, यो ठाउँका विश्वासीहरू, गड फर्स्ट। अब मण्डलीहरूले प्रभुलाई प्रथम स्थानमा राख्नुहोस्। तपाईँको बेस्ट टाइम प्रभुलाई दिनुहोस्। आमेन। बाँचेको टाइम होइन, बेस्ट टाइम। भात पछि खाँदा पनि हुन्छ, हुन्छ, एक दिन नखाँदा पनि के पो, तर प्रभुलाई चाहिँ मैले समय दिनै पर्छ। हालेलुया, हालेलुया। शनिबार चर्च जाने बेलामा समाजको मिटिङ छ भने त्यहाँ नजाँदा पनि हुन्छ, चर्च चाहिँ आउनै पर्छ। हालेलुया, हालेलुया। घरमा पाहुना आएको छ, आज त चर्च जानु सक्दिनँ, होइन, चर्च जानुपर्छ। हालेलुया। किन जानुपर्छ? God first. Hallelujah, hallelujah. जसुकैले जेसुकै गरोस्, मैले प्रार्थनामा समय बिताउनै पर्छ। किन? God first. बिहानै उठेर मैले बाइबल पढ्नै पर्छ, किन पढ्नुपर्छ? God first. Hallelujah, hallelujah. मैले भेटी दसवास दिनै पर्छ चर्चमा, किन दिनु? God first. Hallelujah, hallelujah. पछाडि गरौँ। हालेलुया, हालेलुया। मेरो प्यारो विश्वासीहरू, एकदम रियल कुरा गर्नुहोस् है, प्र्याक्टिकल। म तपाईँलाई हावा हावाको कुरा नम्बर 1 नम्बर 2 भनेर पनि प्रचार गर्नु सक्थेँ, तपाईँलाई सुताएर मजाले पठाउनु सक्थेँ, तर सुताउनुको लागि आएको होइन, वास्तविक कुरा गर्न आएको हो कि होइन भन्नुहोस् त। हाम्रो चर्चहरू पावरलेस भएको छैन भन्नुहोस् त। एउटा सानो टाउको दुखाइले हामीलाई थचक्कै पारिदिन्छ। विशेष दिदी बहिनीहरू एकपल्ट टाउको दुख्ने क्या, प्रायः दिदी बहिनीहरूको झोलामा भिक्स हुन्छ कि हुँदैन? त्यो झन्डुबाम क्रिस्चियनहरूले सबले बोक्छ। हाम्रो त एउटा बोजू छ कि खरसाङमा, उसले त्यो नेपालको रातो भिक्स देख्नुभएको छ, कस्तो तेज हुन्छ नि त्यो, उसले जहिले पनि बोक्छ। उसलाई टाउको दुख्दैन, ऊ त एकदम प्रार्थना गर्ने बोजू हो, दिनभरि प्रार्थना गरिबस्छ। तर चर्चमा चाहिँ त्यो भिक्स लिएर आउँछ। आराधनाको समयमा जो रुँदैन त्यसको आँखामा लगाइदिन्छ। पास्टर होस् कि पास्टर आँखामा पनि लगाइदिन्छ, रुएन त्यो बोजूलाई देखेर बिच्चाको पनि रुनुपर्छ, ठिक पर्छ, जो रुँदैन आँखामा लगाइदिन्छ। अनि अहिले कतिजना दिदीबहिनीहरू जहिले पनि झन्डुबाम बोकेर टाउको दुख्ने थियो, अहिले त त्यो भिक्सहरू पाउँछ नि, चाइनिज भिक्सहरू। किन भन्नुहोस् त, किन हामीलाई जहिले पनि टाउको दुखिरहेको? विशेष सङ्गति जाने बेलामा त झन् जोडले दुख्छ, भुँडी दुखिरहेको हुन्छ, टाउको दुखिरहेको हुन्छ, सानो कुराले हामीलाई जितिरहेको हुन्छ। मेलामा जानु, अब गड फर्स्ट, प्रार्थना गर्न सुरु गर्नुहोस् त, बाइबल पढ्न सुरु गर्नुहोस्, तपाईँको त्यो टाउको दुख्ने कहाँ जान्छ जान्छ। हालेलुया। तपाईँले त्यो बिमारी कहाँ गएको जान्छ जब तपाईँले प्रभुलाई पहिलो स्थान दिनुहुन्छ। येशूलाई पहिलो स्थान। तपाईँलाई थाहा छ जहिले पनि दुईटामा एउटा कुरा भइरहेको हुन्छ। सबले यसो गर्नुहोस् त, सबले छेउको मान्छेलाई भन्नु त दुईटामा एउटा हुन्छ भनेर भन्नुहोस् त। छेउको मान्छेलाई हेरेर भन्नुहोस् त, कि शैतान भाग्छ? सबले भन्नुहोस् कि शैतान भाग्छ? जोडले, कि शैतान भाग्छ कि म भाग्छ? अब यसो गर्नुहोस् त, छेउकोलाई जोडले घोच्छ, को भाग्दैछ भनेर सोध्नुहोस् त। शैतान भाग्दैछ कि विश्वासी भाग्दैछ? जुन चाहिँ व्यक्तिले गड फर्स्ट हुन्छ नि कहिले पनि भाग्दैन। हालेलुया। जसको जीवनमा गड लास्ट हुन्छ नि जहिले पनि भागिरहेको हुन्छ, सङ्गतिदेखि पनि भागिरहेको हुन्छ। आदम र हवाबाट सिकेको लुकेर भागेर चाहिँ लुकेर चाहिँ रुख पछाडि लुकेर बसिरहेको छ। किन भन्नुहोस् त? प्रभुको आज्ञा तोड्यो नि त, भाग्नु पर्दैछ, लुक्नु पर्दैछ पाप गरेको कारणले गर्दा। हिजोसम्म पापा भनेर कहिले परमेश्वर आउँछ र पापा भन्दै जाने आदम र हवा आज लुक्नु पर्दैछ, भाग्नु पर्दैछ। किन भन्नुहोस् त? पाप गरेको कारणले गर्दा। अनि आज धेरै विश्वासीहरू भाग्दैछ, लुक्दैछ। शैतान भागेको छ भने विश्वासी नै भाग्दैछ। छैन, चर्च पनि आउँदैन, सेवा सङ्गति पनि आउँदैन, प्रभुको कुरामा ध्यान पनि दिँदैन। अबदेखि तपाईँ नभाग्नुहोस्, शैतानलाई खेद्नुहोस्। हालेलुया। यसो गर्नुहोस् त, फेरि मलाई भन्नुहोस् त, दुईटामा एउटा हुन्छ कि शैतानले धुलाई खान्छ कि म धुलाई खान्छ? छेउकोलाई सोध्नुहोस् त, यसो गर्नुहोस् त, अब लास्ट छेउकोलाई घोचेर सोध्नुहोस् त, कसले धुलाई खाँदैछ भनेर। अब कसरी चिन्नु विश्वासीले धुलाई खाँदैछ? मुख हेरेर चिन्छु म त, यति हेरेर चिन्छु अहिले पनि। बाटोमा जय मसीह भन्नुपर्छ भनेर बित्थामा फोन निकालेर यसो गर्छ, जहिले पनि ग्याङ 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 गरिरहेको हुन्छ, धुलाई खाएको। अब हामी धुलाई खाने होइन, शैतानलाई खुट्याउनुपर्छ। आमेन। यो कहिले हुन्छ? God first. हालेलुया। सबैजना खडा हुनुहोस् त, सक्यो वचन, सबैजना खडा हुनुहोस् ल। परमेश्वरले आफ्नो बेस्ट तपाईँको लागि दिएको छ। येशू ख्रीष्टले आफ्नो सबै जीवन तपाईँ नि मेरो लागि दिनुभएको छ। असहनीय पीडा क्रुसमा तपाईँ नि मेरो लागि सहनु भएको छ। अब तपाईँ अनि म चाहिँ परमेश्वरलाई प्रथम स्थानमा राख्न जरुरी छ। आमेन। जवानहरू, मैले भनिहालेँ, प्रभुलाई प्रथम स्थान राख्नु भनेको चाहिँ माथिको कुराहरू खोजी गर्नु। Jesus is not the part of my life. He is my life. येशू चाहिँ मेरो जीवनको हिस्सा होइन, एउटा भाग होइन, येशू नै मेरो जीवन हो। Start praying. आफूलाई चार्ज गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, उपवास बस्न सुरु गर्नुहोस्। अब घर घरमा तपाईँको जिम्मेवारी, तपाईँको जिम्मेवारी। छोरीले आमालाई भन्छ, आमा आज मलाई डिस्टर्ब नगर्नु, म प्रार्थना गर्छु। हालेलुया। आज म उपवास बसेर प्रार्थना गर्छु। भोलिपल्ट आमाले भन्छ, अनि आमाले भन्छ, ठिक छ छोरी, आज तँ प्रार्थना गर दिनभरि, म पकाउँछु, भोलि चाहिँ तँ पकाउनु, म प्रार्थना गर्छु। हालेलुया। कहिले हाम्रो घरहरूमा त्यस्तो हुने प्रिय हो, जब हाम्रो घरहरूमा प्रार्थनाको वेदीहरू पुनर्निर्माण हुन थाल्छ नि, होइन, पिपल स्टार्ट्स प्रेइङ, जब हाम्रो मान्छेहरू प्रार्थना गर्न थाल्छ नि, हाम्रो मण्डलीहरूमा जागृति आउँछ। आमेन। हाम्रो ठाउँहरूमा जागृति आउँछ, अन्धकारको शक्तिहरू भत्केर जान्छ, व्यभिचारका आत्माहरू आफै हट्दै जान्छ, दुष्ट आत्माहरू निस्किँदै जान्छ जब मान्छेहरू प्रार्थना गर्न थाल्छ। When people, जब मान्छेहरू गड फर्स्ट, प्रभुलाई पहिलो स्थान दिन थाल्छ। मेरो प्यारो विश्वासीहरू, प्रभुलाई पहिलो स्थान दिनुहोस्। त्यसैको लागि हाम्रो बोलाहट भएको। प्रभुले हामीलाई आफ्नो, तपाईँलाई थाहा छ, प्रभुले हामीलाई लास्ट स्थान दिनुभयो। छेउको यसो गर्नुहोस् त एकचोटि लास्ट छेउकोलाई के प्रभुले तिमीलाई लास्टमा राखेको हो भनेर सोध्नुहोस् त। प्रभुले लास्टमा राखेको भए हाम्रो उपाय थिएन, तर परमेश्वरले तपाईँलाई फर्स्ट स्थान दिनुभएको छ। हालेलुया। त्यही कारण तपाईँको लागि मरेको, मेरो लागि मर्नुभयो प्रभु। अब हामी पनि प्रभुलाई पहिलो स्थान दियौँ। जवानहरू, प्रार्थना गर्ने हो। म सोध्दैछु, जोडले, यत्रो जोडले सोध्दैछु, अबदेखि प्रार्थना गर्ने हो, बाइबल पढ्ने हो। अब तपाईँको बाइबल तयार गर्नुहोस्। आज जो जसले ल्याएको छैन नि घरमा गएर छैन भने यहाँ बाहिर बाइबल भेट्दैछ, यहाँ बाहिरनिर किताबहरू छ, बाइबलहरू छ होइन, त्यहाँ किन्न सक्नुहुन्छ। अम्बो, बाइबल किन्नु हामीलाई नि प्रभुको कुराहरू चाहिँ फ्रीमा चाहिन्छ, संसारको लागि चाहिँ पैसा तिर्दै जान्छौँ।
अहिले यहाँनिर एकजना नेपालको कलाकार आयो भने सबैजना पैसा तिरेर टिकट हेर्नु जान्छ। एउटा प्रोग्राम क्रिस्चियनी प्रोग्राम भयो भने 1200 1300 टिकट दिएर त्यो प्रोग्राम हेर्नु जान्छ। तर बाइबल चाहिँ हामी किन्नु मान्दैनौँ। बाइबल किन्नु हामीलाई कति महँगो लाग्छ। आमामामा, बाइबल पनि यति महँगो, अनि के फ्री चाहिएको? संसारको कुरा चाहिँ महँगो लाग्दैन। त्यो चटपटा 100 रुपियाँ खानु महँगो लाग्दैन। त्यो मोमो 400-500 यहाँनिर नाङ्लोमा गएर 2000को नाङ्लो सेट खानु महँगो लाग्दैन, बाइबल चाहिँ महँगो लाग्छ। तपाईँकोमा बाइबल छैन भने किनिहाल्नुहोस्। अब सबैको हातमा बाइबल हुनुपर्छ। आमेन। नानीहरू पनि पकेट मनी एकट्ठा गरेर पनि बाइबल किन्ने हो। हालेलुया। आमा बाउहरू बाइबल किन्ने हो। बाइबल हुनुपर्छ हाम्रो हातमा। Hallelujah. Start reading the word of God. परमेश्वरको बाइबल पढ्न सुरु गर्नुहोस्, वचन पढ्न सुरु गर्नुहोस्। लिडर्सहरू, पास्टर्सहरू, लिडर्सहरू, पास्टरनियामाहरू बाइबल पढ्न सुरु गर्नुहोस्। प्रभुसँग घन्टा समय बिताउनुहोस्। अब हुँदैन, 2 मिनट र 3 मिनटको प्रार्थनाले हुँदैन। छेउको मान्छेलाई भन्नुहोस् त, 2-3 मिनटको प्रार्थनाले हुँदैन भनेर भन्नुहोस् त। स्टार्ट प्रेइङ, खुरन्दार प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्, बिहानै उठ्नुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। लु प्रभु म आएँ तपाईँ कहाँ। बाइबल पढ्नुहोस्, उपवास बस्नुहोस्। Then you'll see the difference. त्यहाँदेखि तपाईँले तपाईँको जीवनमा मण्डलीमा फरक देख्नुहुनेछ। आमेन, आमेन। हाम्रो आँखाहरू बन्द गरौँ र येशूवारी बाबा बासे रबा खाया रबासे हालेलुया रि दयालनस एलेरी खिरा बाबा बासी नयन सिखो रदायस। प्रभु म प्रार्थना गर्दछु, तपाईँ महान परमेश्वर प्रभु, तपाईँले सबै कुरा हामीलाई दिनुभयो, केही राख्नु भएन। त्यो रगतको अन्तिम थोपा पनि हाम्रो लागि बगाइदिनु भयो। Last drop of your blood, त्यो त रगतको अन्तिम थोपा पनि हाम्रो लागि दिनुभयो। शरीरमा तपाईँको चोटै चोट हाम्रै लागि, केही बाँकी राख्नु भएन। तर आज प्रभु हामीले तपाईँलाई लास्टमा राखेको छौँ। हाम्रो फुर्सदको समयहरू, हाम्रो उप्रेको पैसाहरू तपाईँलाई दिन्छौँ, फुर्सदको समयहरू तपाईँलाई दिइरहेको छौँ। हाम्रो पहिलो स्थान प्रभुलाई, गड फर्स्ट। मेरो प्यारो विश्वासीहरू, प्रभु हामी तपाईँको आउँछौँ, पश्चाताप गर्दै तपाईँको आउँछौँ, तपाईँलाई हामी पहिलो स्थानमा राख्छौँ अनि तपाईँको महिमा चाहिँ हाम्रो जीवनबाट भएको होस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ। हाम्रो मण्डलीहरू रिभाइभ हुनुपर्छ, मण्डलीहरू शक्तिशाली हुनुपर्छ, आत्माहरू बाँच्नुपर्छ। यति बिघ्न व्यभिचारहरू हाम्रो मण्डलीहरूभित्र पसेको छ, नराम्रो खानेहरू, झै झगडाहरू, रिसहरू, निन्दाहरू, विश्वासीहरू एकपछि एक तपाईँदेखि टाढो भइरहेको छ। प्रभु यो समयमा प्रार्थना गर्ने मान्छेहरू खडा गर्नुहोस्। तपाईँले हाम्रो जीवन हुनुहुन्छ यो कुरा सबैले बुझ्नमा सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद यो पहिलो सेसनको लागि धन्यवाद दिन्छौँ नाजरतको येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। यो समय म फेरि पनि सञ्चालकज्यूलाई दिँदछु। एकचोटि जोडले प्रभुलाई ताली बजाइदिनेछ।
हुन्छ, धन्यवाद छ हाम्रो परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुहोस्। आजको जुन वचनहरू प्रचार गर्नुभएको छ हाम्रो आजको वक्ता म्याक्स, हाम्रो आदरणीय म्याक्स दानियल लामा, परमेश्वरले धेरै आशीर्वाद दिनुभएको छ। हालेलुया, हालेलुया।